नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र देशभित्रको पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यति बेला रासपा र राप्रपाको चेतावनी, सरकार सदनबाट पनि उठ्ने सबैलाई यसरी चेतावनी दिँदा सरकारले वास्ता नगरेको भन्दै एकअर्कामा रुष्ट। यति बेला प्रचण्डलाई आफ्नै कार्यकर्ताबाट काउन्टर। राप्रपाको केन्द्रीय सदस्य र साधारण सदस्यताबाट नेत्री सीता बसौलाले राजीनामा दिइन्। मन्त्री हेरफेरका विषयमा छलफल गर्न माओवादीलाई पनि किन बोलाइयो त भन्ने विषयमा यति बेला चर्चा चलिरहेको छ। कुलमानलाई स्वतन्त्र र वैकल्पिक राजनीतिको अभियान युवाहरू समेटेर लैजान सुझाव। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हस्ताक्षरमा 55,00,280 हस्ताक्षर सम्पन्न। यति बेला विकसित राष्ट्रहरू कसरी अगाडि बढाउन सक्छ भन्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यान नदिएको भन्दै यति बेला विपक्षी दलहरू रुष्ट र विश्वव्यापी रूपमा पनि नेपाल सबैभन्दा कमजोर अवस्थामा रहेको भन्दै यो अवस्थाबाट निकाल्नको लागि सबै एकबद्धता हुनुपर्नेमा आग्रह। यति बेला राजतन्त्रहरूमा राजा ल्याउँछु भन्नेहरूमा भाँड भैलो किचलो। यति बेला राजतन्त्र छोड्नेहरूको लर्को, पहिला भने के राजतन्त्र के गणतन्त्र सबैले पाउने अधिकार भन्दै यति बेला राजतन्त्रका वकालत गर्ने नेताहरू नै बाहिरिए। र यति बेला जीबी राई सम्बन्धी पनि ठूलो खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट आन्दोलन गर्ने चेतावनी। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। मन्त्री हेरफेरका लागि विषयमा छलफल गर्न ओली देउवा भेटवार्ता गर्दै। मन्त्री हेरफेरको विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता हुँदैछ। छलफलको समय भने निर्धारण भइसकेको छैन, तर मन्त्री हेरफेरको एजेन्डासहित आज दिउँसो देउवासँग भेटवार्ता हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै दलका कतिपय मन्त्रीसहित काङ्ग्रेस र लोसपा मन्त्रीहरू हेरफेरको मनस्थिति बनाइसकेका छन्। यही एजेन्डासहित उनले बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेका थिए। उच्च सरकारी स्रोतका अनुसार देउवासँग ओलीले केन्द्रीय कार्यालय समितिको बैठक पुनर्विचार गर्दै सरकारको कार्यक्षमता वृद्धि सघाउन समेत यति बेला आग्रह गर्दै दुई नेताबीच छलफल जारी भएको हो। यति बेला माओवादी, काङ्ग्रेस, एमाले सबै मिलेर अगाडि बढ्नेमा देखिएको छ। माओवादी, काङ्ग्रेस, एमाले सबै मिलेर अब नयाँ आउनेहरूलाई बर्खास्त गर्नुपर्ने, नयाँले गर्दा पुराना राजनीतिकमा किचलो आएको र अब नयाँहरूलाई हटाउनु पर्ने भन्नेमा यति बेला फेरि पनि लट्ठी लागिरहेको छ। यस विरुद्धमा नयाँहरूले कसरी कदम चाल्लान्, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी कसरी कदम चाल्ला त? माओवादी, काङ्ग्रेस र एमाले एक भएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले कति साथ देला त्यो पनि हेर्न बाँकी छ। यसैगरी राजेन्द्र लिङ्गदेन विरुद्ध लट्ठी टेकेर निर्वाचन आयोग पुगे नवराज सुवेदी। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी आइतबार निर्वाचन आयोग पुगेका छन् भने आज शनिबार पनि त्यही पुग्ने तयारी थियो, तर आज बन्द हुने भएकाले फेरि अर्को भोलि आइतबार पनि पुग्ने तयारी गरिएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अनुशासन समितिको अध्यक्षबाट हटाएपछि इतर समूहको यति बेला आइतबार लट्ठी टेकेरी भए पनि उनी पुगिसकेका छन्। उनले आफ्ना विधान विपरीत हटाइएको भनेर आयोगहरूलाई जानकारी गराइरहेका छन् भने उनले आफ्नो पार्टी अध्यक्ष, पूर्व अध्यक्ष एवं निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, वर्तमान महामन्त्री धवल शमशेर राणा लगायतका नेता अहिले आयोगसँग छलफलमा छन्। इतर संस्थापक समूहले शनिबारको भेलाको अध्यक्ष लिङ्गदेनका पछिल्ला काम कारबाही प्रक्रिया सङ्गठन भएको आरोप लगाउँदै आएका छन्। जिम्मेवारीबाट पदमुक्त गर्ने निर्णय विरुद्ध आयोगमा जाने निर्णय गरेको थियो। उनी आयोग विरुद्ध गए तापनि अध्यक्ष लिङ्गदेनले विधान विपरीत कार्य गरेको, मनोमानी गरेको र सङ्गठन चलाएको आरोप समेत लाग्दै आएको छ। केही दिन अघि मात्रै लिङ्गदेनले सगुन सुन्दर लाभतीलाई पनि प्रवक्ताबाट बर्खास्त गरेका थिए। यसका साथै नवराज सुवेदीलाई अनुशासन समितिको संयोजकबाट हटाएका थिए। स्थानीय रोशन कार्कीलाई जिम्मेवारी दिएका थिए। यो निर्णयले राणा समूहको अवैध भने यति बेला छरपष्ट देखिएको छ। राप्रपाको विधान अनुसार केन्द्रीय समिति प्रस्ताव ल्याएर हटाउनु पर्ने व्यवस्था छ। त्यसैले यो अवैधानिक भएको भनेर यति बेला समूह रुष्ट भएको छ।
विशेष गरिकन हेर्ने हो भने अहिले राजा ल्याउँछौँ भन्नेहरू नै राजा ल्याउने भन्नेहरू एक अर्का बीच मतभेद बढिरहेको छ। जसले राजा ल्याउँछौँ भनेर बीचबीचमा आन्दोलन पनि चर्काए, राजाको विपक्षीमा एक कित्ता भएर खडा पनि भए, तर उनीहरू अहिले नै आफ्नो भित्रको लडाइँले गर्दा यति बेला शनिहार्य भएको देख्न सकिन्छ। किन यस्तो भइरहेको छ त? आपसमा किन लडाइँ हुन्छ? कुनै पनि पार्टीमा सबैभन्दा ठुलो द्वन्द्व मचिरहन्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र मचिएको देख्न सकिएको छ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका ठुला ठुला मानिसहरू अर्थात् ठुला ठुला नेताहरूले पनि पार्टी छोड्ने लर्को नै चलेको छ। कि त भने एक फेर अब राजा आऊ देश बचाऊ भन्दै नारा हुइतसँग चलेको यो यति बेलाको देशको यो राजतन्त्र यति बेला यस्तो भएको छ। राजेन्द्र लिङ्देनको मनमारीले गर्दा यति बेला राजतन्त्र सखाप हुने देखिएको छ। अब आउने 84मा यही ताल र यही गतिले गयो र टुटफुटको सङ्घारमा गयो भने आउँदो 84मा राप्रपाले राम्रो नतिजा ल्याउन सक्ने कुनै पनि आधार देखिएको छैन। कुलमानलाई स्वतन्त्र र वैकल्पिक राजनैतिक अभियानका युवाहरू समेटेर अघि बढ्न सुझाव आएको छ। हाल अमेरिकाको भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई अमेरिकामा बसोबास गरिरहेका पेसाकर्मी, वैज्ञानिक लगायत आप्रवासी नेपालीहरूले सक्रिय राजनीतिमा आउन सुझाव दिएका छन्। न्युयोर्कमा बोस्टन आइपुगेका कुलमान घिसिङले बुधबार दिउँसो न्यू इङ्ल्यान्डहरूसँगको सामुदायिक भवन तथा पशुपति बुद्ध मन्दिर पुगेर दर्शन गरे। साँझ बोस्टन स्थित बोल्टिङमा पनि तामाङ समाज लगायतका सङ्घ संस्थाद्वारा आयोजित भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा 200 भन्दा बढी नेपाली समुदायहरूका सदस्यहरूको उपस्थिति थियो। उनीहरूले स्वच्छ छविका क्षमता युवाहरूलाई समेटेर अघि बढ्न सुझाव दिँदै आफूहरूको पूर्ण सहयोग हुने बताएका छन्। अन्तर्क्रियाको सुरुमा वाइवर्ड इनोभेसन र ल्याब कम्पनीमा कार्यरत डाक्टर विष्णु जोशीले हास्य व्यङ्ग्यात्मक प्रस्तुति कथा गरेका थिए। बिजुली बोलेर प्रस्तुत गरेर दर्शकहरूलाई हँसाएका थिए। डाक्टर जोशी 84मा घर घर उज्यालो नेपाल अभियान जाओस्, कमिसन खोर दलाल र भ्रष्टाचार कन्सन्ट्रेसनहरूको भाग्य गर्दै उनले यस्तो बताएका थिए। हामी खाडी मुलुकहरूको भ्रमणमा रहेका बेला बहराइनबाट उज्यालो नेपाल अभियानको घोषणा गरेको घिसिङले आफू नेपाल विद्युत प्राधिकरणमा हुँदा ऊर्जा मन्त्री ऊर्जाको पनि माग वितरण गरेका थिए। असन्तुलन मिलाउन व्यवस्थापन सुधार, चुहावट नियन्त्रण गरेर 2073 साल कार्तिक 14 गते लक्ष्मी पूजाको दिनबाट लोडसेडिङ मुक्त नेपाल बनाउन गरेको सङ्घर्ष र मेहनतको बारेमा पनि सुनाएका थिए। उनले जलविद्युत र ऊर्जामा लगानी गर्दा प्रतिफलको सुनिश्चितता गर्न सके मात्रै नेपालमा ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्न सकिने समेत बताएका थिए। उनले उज्यालो अभियानको विद्युतको मात्रै उज्यालो नभई देशमा व्यस्त निराशाको अँध्यारो चिर्ने आशाको उज्यालो छर्ने अभियानको रूपमा अघि बढ्ने बताएका थिए। उनले युवाहरूका लागि स्वदेशमै रोजगार सिर्जनाको खाका कोर्ने र गुरु योजना बनाउने योजना प्रस्तुत गरे। उनले उज्यालो नेपाल अभियानमा जोडिएर सल्लाह सुझाव दिन सबैलाई अनुरोध समेत गरेका हुन्। एक प्रश्नको जवाबमा घिसिङले आफूले हालसम्म कुनै दलको सदस्यता प्रष्ट नपारेको नियुक्ति गरेका छन्। यही आधारमा कुनै पनि पार्टीसँग नजोड्न आग्रह गरे। उनले आप्रवासी नेपालीको मतदान गर्न पाउनुपर्ने संवैधानिक अधिकारको सरकारवाला निकायमा पनि माग राखेका छन्। कार्यक्रममा उपस्थित बुद्धिजीवी तथा नेपाली समुदायमा सदस्यहरूको उज्यालो नेपाल अभियानलाई प्रवासबाट पनि कसरी सहयोग गर्न सकिन्छ भन्ने लगायतका जिज्ञासा राखेका थिए। कार्यक्रम सफल पार्न पृष्ठभूमिका बोस्टन तामाङ समाज लगायतको स्थानीय नेपाली समुदायहरूमा समेत सक्रिय थिए। बुद्ध ब्रज लामा र विनोद प्रधानको कुलमान घिसिङको बोस्टन यात्राको प्रबन्ध मिलाएका थिए। भेटघाट, अन्तर्क्रिया र कार्यक्रम सञ्चालनको पनि व्यवस्था विजय तामाङ, सुभाष तामाङ र मणिक लामाले गरेका थिए र कार्यक्रमको प्रस्तुति केभिन श्रेष्ठको थियो भने कार्यक्रमका लागि चियापानको प्रयोजन बोस्टन आसपासमा नेपालीहरू रेस्टुरेन्टमा नमस्ते स्पाइन र एसोसिएट्समा पनि गरिएको थियो। यी र यस्तै लगायतका विषयहरूमा गर्दै हिँडिरहेका कुलमान घिसिङले अब देशको विकास कसरी लैजालान् भन्ने विषयमा पनि यति बेला चर्चा चलेको छ। एउटा सफल व्यक्तिको रूपमा चिन्न सकिन्छ कुलमान घिसिङलाई। कुलमान घिसिङ यो देशको एउटा सफल व्यक्तिको रूपमा चिन्न सकिन्छ, जसले करोडौँ रुपियाँ ऋणमा डुबेको विद्युत र करोडौँ रुपियाँ ऋणमा डुबेको विद्युतसँगै त्यति बेलाको अँध्यारो लोड सेडिङ अर्थात् 18 घन्टाको लोड सेडिङलाई चिरेर देशमा उज्यालो अभियान चलाएर अर्थात् देशमा उज्यालो लोड सेडिङ हटाएर उज्यालो ल्याएर र त्यो ऋणहरू सबै तिरेर आफूले उल्टो नाफाको लिडमा यति बेला 2 खर्ब 50 करोड नाफामा लगेको विद्युत प्राधिकरणलाई यति बेला कुलमान घिसिङलाई त्यो जहज दिन सकिन्छ। त्यो सबै कुलमान घिसिङले गरेको हो, त्यो नेपाली जनताले यथार्थ बुझेको छ। तर नेपाली जनताले यो पनि बुझ्न जरुरी छ कि कुलमान घिसिङलाई त्यहाँसम्म पुर्याउनलाई सबैभन्दा ठुलो भूमिका छ भने त्यो माओवादीको भूमिका छ। त्यति बेला माओवादीका प्रचण्ड अर्थात् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए र जनार्दन शर्मा भने त्यति बेलाका ऊर्जा मन्त्री थिए। त्यति बेला प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्मा भएको बेलामा कुलमान घिसिङलाई पहिलोपटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा ल्याइएको थियो। त्यहीँदेखि नै उनीहरूलाई ल्याउने त्यही माओवादी हो। तर माओवादी भए पनि माओवादीको नाम आउँदैन, नआए पनि केही हुँदैन, तर काम गर्नेले गरेर उज्यालो देखाइदिए, जसले यति बेला उसको नाम उनको नाम यति बेला चर्चा परिचर्चामा छ अहिलेसम्म। किन छ भने कुलमान घिसिङले काम गरेर देखाउनको कारण नै उनको नाम चर्चामा आएको हो। जसले काम गर्छ उसको नाम आउँछ। यति बेला जनताले के कुरो बुझिसकेको छ भने जसले काम गर्छ त्यसको नाम आउँछ। अर्थात् भन्नुको मतलब जनताले अहिलेका नेताहरूको सबै र नेता र नेताका कार्यकर्ताहरूको मनस्थिति राम्रोसँग बुझिसकेको छ। त्यसैले अब आउने चुनावहरूमा जनताले कसलाई छान्छन् भन्ने हेर्न बाँकी छ। यति बेला कुलमान घिसिङलाई पार्टी खोल्न र सबै युवाहरूलाई समेटेर लैजान सुझाव प्रतिक्रियाहरू आए पनि तर नेपाली जनताहरूले सदन सडकबाट के भनिरहेका छन् भने कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ लगायतका, महावीर पुन लगायतका, डाक्टर सन्दुक लगायतका यति बेला देशभित्रका केही नयाँ अनुहार र केही गर्ने हुटहुटीका साथ आएका यी अनुहार र बुद्धिजीवी यी वर्गहरू र यी काम गरेर देखाएका मानिसहरू सबै एकै ठाउँमा भएर जानुपर्ने नेपाली जनताको चासो अर्थात् नेपाली जनताको मन मस्तिष्कमा रहेको छ। यदि कुलमान घिसिङले आफ्नो पार्टी खोल्ने, राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी स्थापित भइसकेको छ, बालेनले अर्को पार्टी खोल्ने, त्यसै गरी हर्क साम्पाङले आफ्नो पार्टी खोल्ने र आफ्ना पार्टी खोलेर जाने हो भने पार माओवादी काङ्ग्रेस र एमाले भन्दा कुनै पनि कम नहुने, अझ बढी भएर जाने अर्थात् अझ भाग बढ्योमा भण्डा मचिने देखिन्छ। त्यसैले नेपाली जनताले चाहेका अहिले कुलमान, हर्क, रवि र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका आदि इत्यादि गोपी हमाल जस्ता व्यक्तिहरूलाई समेटेर एक ढिक्का भएर एक ठाउँमा जानुपर्ने यति बेला जनताले सुझाव दिइरहेका छन्। तर उनी सबै भने आआफ्नो ढङ्गबाट चल्ने मनस्थितिमा छन्। यति बेला बालेन शाहले आफ्नो पार्टी खोल्ने तयारीमा लागिरहेको बुझ्न सकिन्छ भने यति बेला कुलमान घिसिङ पनि आफ्नै पार्टीको तयारीमा लागिरहेको देख्न कुनै गाह्रो छैन। त्यही पार्टीको हिसाब किताब बुझ्नको लागि कहिले खाडी त कहिले अमेरिकी मुलुकहरूमा उनी भ्रमण गरिरहेका छन्। उता हर्क साम्पाङले पनि 84सम्म पार्टी खोल्ने अभिव्यक्ति दिइसकेका छन् भने आफ्नो तर्कबाट यसरी आफ्नो तर्कबाट आफ्ना आफ्ना पार्टी खोल्ने हो भने देश झन् भाँड भैलोमा जाने। जनताले आश गरेका यी पार्टीहरूमा आफ्ना आफ्ना पार्टी भयो भने जनता अलमल पर्ने, जनता फेरि पुरानी शैलीमा माओवादी काङ्ग्रेस र एमालेतिर ढल्किन सक्ने भएकाले जनताको मनोस्थिति बुझेर र जनताको चाहना अनुसार काम गर्न पर्नको लागि यी सबै जनताहरूका लागि केही काम गर्न छ भने यी व्यक्तिहरू 4-5 जना व्यक्तिहरू मिलेर एक ढिक्का भएर पार्टीमा आबद्ध भएर जानुपर्ने देखिएको छ। पार्टीमा आबद्ध भएर जानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो भने सबैलाई राम्रो हुने पनि देखिएको छ। तसर्थ कसरी जाला?